प्रणाम देवराज।
प्रणाम अग्निदेव।
के कुरा हो देवराज, तपाईँ चिन्तित देखिँदै हुनुहुन्छ?
हो अग्निदेव, अत्यन्तै अशुभ समाचार छ। हामी देवताहरूको भविष्य अन्धकारमा छ। लाग्दैछ अब हामी फर्केर देवलोकमा जान सक्ने छैनौँ।
यस्तो के घटना घट्यो देवराज?
अनर्थ हुन गयो अग्निदेव, महाअनर्थ। तारकासुरले छल गरेर माता पार्वतीको पुत्रलाई उठायो।
के?
हो अग्निदेव, जहाँसम्म अनुमान छ उसले ती दुधे बालकको हत्या गरिदियो।
देवराज, यो घटना कहिले घटेको?
एकादशीको दिन।
एकादशीको दिन? मलाई पनि त्यो बालक एकादशीकै दिनमा प्राप्त भएको थियो देवराज।
अग्निदेव, तपाईँ कुन बालकको कुरा गर्दै हुनुहुन्छ?
म त्यो बालकको कुरा गरिरहेको देवराज, जसलाई त्यही दिन कसैले हिमालयको शिखरबाट फ्यालिदिएको थियो अनि त्यो बालक मेरो काखमा आएर खस्यो।
हो र?
हो देवराज, म त सम्झेको थिएँ उसलाई उसको निष्ठुरी आमाले फ्याँकिदियो अनि मलाई त त्यो समय पनि याद छ देवराज।
अग्निदेव, अग्निदेव, कस्तो शुभ समाचार सुनाउनु भयो। यदि तपाईँले पाउनु भएको बालक माता पार्वतीको पुत्र हुन् भने सम्झिनुहोस् हामी सबैको भाग्य खुल्यो। देवी परमेश्वरीले हामीलाई सुन्नुभयो। अग्निदेव, कहाँ छन् ती बालक?
देवराज, उसलाई त मैले देवी गङ्गालाई सुम्पिदिएँ।
देवी गङ्गा कहाँ हुनुहुन्छ अग्निदेव?
उहाँ त कैलाश जान लागेको थियो र हिमालय छेउमा हुनुहुन्थ्यो। उहाँ त तपस्विनी हो देवराज, उहाँको के भरोसा, कुन बेला कैलाश जानुहुन्छ।
होइन होइन अग्निदेव, हजुर हामीसँग शीघ्र हिँड्नुहोस्, हामी देवी गङ्गालाई खोज्नेछौँ।
हिँड्नुहोस् देवराज।
हिँड्नुहोस्।
अरे वीरभद्र, तिमी?
प्रणाम गङ्गे।
प्रणाम। के भयो? तिमी यति उदास किन छौ? कैलाशमा सबै कुरा त ठिक छ नि? यो समय त तिमी कैलाशमा हुनुपर्ने त।
हजुरले सत्य भन्दै हुनुहुन्छ देवी, म अहिलेको समयमा त कैलाशमै हुनुपर्थ्यो, तर देवी परमेश्वरीले हाम्रो मातालाई धेरै अन्याय गर्नुभयो।
अन्याय? कस्तो अन्याय?
देवी के भनौँ, भन्दाखेरि पनि लाजले आँखा झुक्छ। यस्तो अनर्थ भयो कि जसको शब्दमा वर्णन गर्न सकिँदैन।
यस्तो के भएर वीरभद्र?
हामी सबै हुँदाहुँदै असुर तारकासुर कैलाश आएर माताको नवजात शिशुलाई उठाएर लग्यो।
के? मेरो बहिनी पार्वतीले पुत्रलाई जन्म दियो?
हो, तर यस समयमा कैलाशमा यस्तो दृश्य छ मानौ जस्तो कि कसैको मृत्यु भयो। हाम्रो त्यो सानो अतिथिको अपहरण भयो। अहिले ऊ थाहा छैन कुन स्थितिमा होला।
होइन, यो हुन सक्दैन। तपाईँ यो के भन्दै हुनुहुन्छ? तपाईँ अहिले नै मसँग कैलाश हिँड्नुहोस्, हिँड्नुहोस्।
होइन देवी, म प्रण गरेर निस्केको छु कि जबसम्म म त्यो बालकलाई भेटाउँदिनँ तबसम्म कैलाश फर्किँदैन। देवी, यो दुःखको समय हो, तर पनि म यो जान्न चाहन्छु कि यो बालक को हो।
देवी परमेश्वरीको अनुकम्पाले यी तिनै बालक हुन् अग्निदेव, त्यही बालक हुन् जसले हामी खोज्न निस्केका थियौँ।
देवराज, अग्निदेव, यो तपाईँ के भन्दै हुनुहुन्छ? यो बालक?
हो देवी गङ्गा, अब हजुर शीघ्र कैलाश पर्वत हिँड्नुहोस्। अग्निदेवले जब बालकलाई प्राप्त गर्नुभयो त्यही समय तारकासुरले पार्वती पुत्रको अपहरण गरेको थियो। अब त केवल देवी पार्वतीले नै बताउन सक्नुहुन्छ कि यी बालक उहाँको हुन् कि होइनन्।
ईश्वरले यस्तै गर्नुहोस्। मैले यो जानेर कति खुसी छु, कति हर्षित छु कि मेरो कार्तिकेय मेरो बहिनी पार्वतीको पुत्र हो। हिँड्नुहोस्, हामी सबै कैलाश जाउँ।
महादेवी, जबसम्म हाम्रो समस्त गण फर्केर आउनुहुन्न तपाईँले कुनै निर्णय लिन उचित हुन्न।
होइन स्वामी, मैले जे पनि निर्णय लिएको छु त्यो सर्वदा उचित छ।
मेरो साथमा जे अन्याय भएको छ त्यसमा सबै दोषी छन्। म, मेरो प्रारब्ध, मेरो प्रारब्ध लेख्ने उहाँ ब्रह्माज्यू, यो समस्त देवता, उहाँले त आफ्नो 5 विशेष देवता पठाउनु भएको थियो मेरो सुरक्षाको लागि। मेरो सुरक्षा त भयो, किन्तु मेरो पुत्रको सुरक्षा हुन सकेन। उमाबाट खोसियो। होइन स्वामी, अब म अरू प्रतीक्षा गर्न सक्दिनँ। यो त मातृत्वको सबैभन्दा ठुलो अपमान हो कि पुत्र माताको काखबाट, जुन उसको लागि सबैभन्दा सुरक्षित स्थान हो, उठाइ लगिन्छ भने यो शोक एउटा माताले कसरी सहन सक्छ? मलाई त लाग्छ हरेक जन्ममा मेरो भाग्यमा आत्मदाह लेखिएको छ।
होइन पुत्री,
होइन देवी, होइन, यस्तो अनर्थ नगर्नुहोला।
तब म के गरौँ? यो सृष्टिमा आगो लगाइदिउँ? निर्दोष व्यक्तिहरूलाई त्यसको दण्ड देऊ? म त्यो पनि त गर्न सक्दिनँ। किन्तु मेरो शरीरमा त मेरो अधिकार छ। अब मलाई चाहिँदैन यो शरीर। म यसलाई नष्ट गर्न जाँदैछु। ओम ह्रीं, ओम क्लीं, ओम ह्रीं, ओम क्लीं, ओम ह्रीं, ओम ह्रीं, ओम ह्रीं, ओम क्लीं, ओम ह्रीं, ओम क्लीं।
होइन पुत्री, यस्तो नगर।
यो तिमी के गर्न लागेको थियौ पार्वती?
दिदी, यो तपाईँले के गर्नुभयो?
के गरेको? तिम्रो पुत्र जन्मेको खबर सुनेर म यहाँ दौडी दौडी आएँ, तिम्रो लागि यो उपहार लिएर।
दिदी, मेरो उपहास त नगर्नुहोस्। जब पुत्र नै रहेन तब उपहार के काम?
पहिला यो उपहारलाई स्वीकार त गर। लेऊ।
पुत्र, दिदी, मेरो पुत्र, मेरो पुत्र, मेरो छोरा, यो त मेरो पुत्र हो। स्वामी, स्वामी, यो त मेरो स्कन्द हो। ब्रह्माजी, ब्रह्माजी मेरो स्कन्द हो। विष्णुजी मेरो स्कन्द, पिताश्री मेरो पुत्र, माताश्री मेरो स्कन्द, यो मेरो स्कन्द, मेरो पुत्र, मेरो लाल, मेरो पुत्र, मेरो छोरा।
अभिनन्दन, अभिनन्दन।
माता, मलाई यहाँ आउनको लागि देवराज इन्द्रले विवश गर्नुभयो र उहाँहरूले आश्वासन पनि दिनुभयो कि यो हजुरको पुत्र हो।
हो पुत्र वीरभद्र, यही हो मेरो पुत्र, यही हो मेरो स्कन्द। स्वामी, मैले मेरो गुमाएको सम्पत्ति पाएँ।
देवी, तपाईँको खुसीमा नै मेरो खुसी छ। आज कैलाशमा उत्सव हुन्छ, महाउत्सव हुन्छ।
अभिनन्दन, अभिनन्दन, अभिनन्दन।
अभिनन्दन, अभिनन्दन।
म अमर भएँ, म अमर भइसकेँ, अमर। उत्सव मनाऊ, आज उत्सव मनाउने दिन हो। आज मदिरा पान गरेर बेहोस हुने दिन हो। आज ब्रह्माले दिएको वरदानको चिन्तालाई प्यालामा घोलेर पिउने दिन हो। पिउ, अझै पिउ, पिउ।
असुर सम्राट तारकासुरको जय होस्।
आऊ कापालिक, आऊ। एकदम राम्रो अवसरमा आएको छौ। मेरो यो विजय सफलताको अभियानमा तिम्रो पनि हात छ। आऊ, यो उत्सवमा तिमी पनि सामेल हौ।
होइन महाराज, यो उत्सव मनाउने समय होइन, शोक मनाउने समय हो।
कापालिक, आज मेरो काल सदैवको लागि अन्त्य भइसकेको छ अनि तिमी उत्सवको स्थानमा शोक मनाउने कुरा गर्दैछौ। के भएको छ कापालिक तिमीलाई?
क्षमा गर्नुस् महाराज, कसले भन्छ कि तपाईँको काल समाप्त भयो? ऊ त जीवित छ।
होइन कापालिक, यो सम्भव छैन। यो कसरी हुन सक्छ कापालिक? होइन, होइन कापालिक।
हो महाराज, दुर्भाग्यवश ऊ जीवित छ र पूर्ण रूपमा सुरक्षित छ। अनि महाराज, हर्ष र उल्लास त कैलाशमा पो छ। कैलाशमा सबै देवताहरू कार्तिक जीवित भएकोमा उत्सव मनाउँदैछन् महाराज।
यो कसरी हुन सक्छ?
हो महाराज, मैले आफ्नै आँखाले सबै देवताहरूको बीच पार्वतीको काखमा हाँस्दै खेल्दै गरेको आफ्नै आँखाहरूले देखेर आएको हो महाराज।
बन्द गर यो सबै। यो सभागृहमा म कसैलाई देख्न चाहन्न। जाओ गइहाल यहाँबाट, मलाई एकान्त चाहियो। कापालिक,
क्षमा गर्नुहोस् महाराज, म यो उत्सवलाई भङ्ग गर्न चाहँदैनथेँ। राम्रो हुन्थ्यो स्वामी, यदि तपाईँको काल तपाईँकै हातबाट समाप्त भएको भए।
कापालिक, यो कुरा मैले बुझिनँ कि त्यो बालक बच्यो कसरी? त्यसको सुरक्षा कसले गर्यो?
महाराज, त्यो बालक उचाइबाट अवश्य झर्यो, तर अग्निदेवको काखमा आएर झर्यो।
हो हो कापालिक, मैले त्यसलाई हिमालयको उचाइबाट खसालिदिएको थिएँ। केवल एक गल्ती भयो मबाट। यदि मैले त्यसको वध गरेर तल फालिदिएको भए त यो समय तिमी पनि मसँग मदिरा पिइरहेको हुन्थ्यौ, यहाँ उत्सव भइरहेको हुन्थ्यो। किन्तु अझै पनि केही बिग्रेको छैन। मेरो जीवन अनि ब्रह्माको वरदानबाट हुने मेरो मृत्युमा अझै पनि केही समय शेष छ। तारकासुरले यति छिटै हार मान्दैन। अब म जे पनि प्रयास गर्छु त्यो अन्तिम हुनेछ र निर्णायक हुनेछ।
हे देवेश्वर, हे भोलेनाथ, हामी सबै देवताले एउटा निर्णय लिएका छौँ। जबसम्म स्कन्द 7 महिनाको हुँदैन तबसम्म हामी सबै यहीँ यो बालकको रक्षामा दिनरात जागेरै कैलाशमा नै हामी समय बिताउँछौँ।
स्वामी, समयले आफ्नो खेल खेलिसकेको छ। अब त्यो छल गर्ने तारकासुरलाई कुनै यस्तो अवसर दिइने छैन जसबाट उसले आफ्नो दुष्टता फेरि दोहोऱ्याउन सकोस्।
हे देवराज वीरभद्र, म तपाईँहरूको आभारी छु। तपाईँहरूले जुन सुरक्षाको आश्वासन दिनुभयो म जान्दछु। अब तारकासुरले हाम्रो स्कन्दको केही अहित गर्न सक्दैन। महादेवी, तपाईँ निश्चिन्त हुनुहोस्।
होइन स्वामी, अब म यो अवसर कसैलाई दिन्न। अब म आफ्नो पुत्रको रक्षा स्वयं गर्नेछु। हे स्वामी, आजसम्म तपाईँको शक्तिले शक्तिको प्रयोग गरेकी छैन, किन्तु अब शक्तिको प्रयोग हुन्छ। अब जो पनि यो बालकको अगाडि आउनेछ, जो पनि यो बालकलाई नराम्रो नजरले हेर्नेछ, उसले भयङ्कर परिणाम भोग्नेछ। आफ्नो यो स्कन्दको सुरक्षाको लागि यो पार म मेरो समस्त शक्तिलाई प्रयोगमा ल्याउनेछु। मायाको उत्तर मायाले दिन्छु।
यो के हो महारानी? अहिलेसम्म असुर सम्राट तारकासुर जिउँदैछ अनि तपाईँले अहिलेदेखि नै यो विधवाको वेशभूषा बनाउनु भयो?
महाराज, कोही पत्नी यस्तो सोच्न पनि कसरी सक्छ? मेरो लागि त बित्नेवाला एक एक पल परीक्षा जस्तै नै छ। बितिरहेको एक एक क्षण हजुरलाई ब्रह्माजीको वरदानतिर लगिरहेको छ। यो सबै सोच्दा सोच्दै म चिन्तामा डुबिरहेकी छु।
महारानी, तपाईले यो सबै सोचिराख्नु पर्ने कुनै आवश्यकता छैन। मैले आफ्नो कालमाथि विजय प्राप्त गरिसकेको थिएँ, किन्तु मबाट एउटा सानो भुल भयो। बस, मैले त्यो बालकको वध गर्न बिर्सेँ। यो पटक म फेरि प्रयास गर्नेछु। अब कुनै भुल हुने छैन अनि परिणाम मेरो पक्षमा हुनेछ।
ईश्वरले चाहनु भए यस्तै नै होस्।
महाराज,
यो त कापालिक हो। अवश्य पनि कुनै नयाँ सूचना लिएर आएको होला। म हेर्छु। कापालिक, भन के समाचार ल्याएको छौ?
महाराज, यस्तो शुभ समाचार लिएर आएको छु। हजुरले सुनेपछि अवश्य मलाई पुरस्कृत गर्नुहुनेछ।
भन कापालिक, आजकाल शुभ समाचार सुन्नको लागि कान तर्सिरहेको छ।
महाराज, कैलाशमा त शान्ति नै शान्ति छ। देवी पार्वतीले भनेपछि सारा देवता अहिले स्वर्गलोक पुगिसकेका छन्।
के?
हो महाराज, हिमाञ्चल र महारानी मेना पनि आफ्नो राजधानी गइसके। अब त्यहाँ शिवगण बाहेक अरू कोही पनि छैनन्। आफ्नो पुत्रको सुरक्षाको दायित्व स्वयं देवी पार्वतीले लिएकी छिन्।
साँच्ची नै कापालिक, तिमीले यति शुभ समाचार सुनायो कि यो समय तिमी जे पनि माग्छौ म दिइहाल्छु। पार्वतीले मेरो काम कति सजिलो बनाइदिएकी छे। यो पटक म कुनै पनि भेष धारण गर्ने छैन। यो पटक म वायुको एउटा वेग बनेर जानेछु अनि आफ्नो झोलीमा त्यो बालकलाई हालेर कैलाशबाट निक्लिने बित्तिकै उसको वध गरिदिनेछु अनि यहाँ आएर त्यसको शव अन्तिम संस्कारको लागि तिमीलाई दिनेछु।
हस् महाराज।
बस, म फर्किने बित्तिकै तिमीले आफ्नो पुरस्कार पाउनेछौ। कापालिक, ठिक भनेको थियो तिमीले। यहाँ चारैतिर शान्ति नै शान्ति छ। लाग्दैछ आज भाग्यले मेरो साथ दिँदैछ। आज मैले कुनै पनि छल रूप धारण गर्ने आवश्यकता छैन। सावधानीपूर्वक म अदृश्य भएर भवनभित्र प्रवेश गर्नेछु अनि अवसर पाउने बित्तिकै त्यो बालकलाई उठाएर ल्याउनेछु।
होइन, नै, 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 नै।
स्वामी,
महारानी, म यहाँ कसरी आइपुगेँ?
स्वामी, आश्चर्य त मलाई पनि धेरै भइरहेको छ। मैले भर्खरै देखेँ 6 काली स्त्रीहरूले हजुरलाई यो ओछ्यानमा सुताएर उनीहरू गायब भए।
महारानी, तपाईँ मलाई भ्रममा पार्दै हुनुहुन्छ। मलाई थाहा छ यो सपना थिएन, किन्तु कुनै मायावी शक्ति मलाई यो घटनालाई स्वप्न मान्नलाई बाध्य बनाउँदैछ।
तारकासुर, महाशक्तिको प्रथम बार सानो शक्तिको प्रदर्शन देखिस् तैँले, अनि तेरो यो हाल भयो। मैले योभन्दा अगाडि पनि तँलाई बुझाएको थिएँ, तर तैँले बुझ्न सकिनस्। यो त मेरो सानो मायावी प्रदर्शन थियो। यो पश्चात के हुन्छ त्यो पनि सुन। तँलाई थाहा छ आज के भयो? त्यो बालक अर्थात् पार्वती पुत्र पुरा 7 महिनाको भयो। तारकासुर, तेरो मृत्युको भविष्यवाणीको पहिलो चरण यहीँबाट सुरुवात हुन्छ। अब तेरो भयानक मृत्युलाई सारा संसारले देख्नेछ।
होइन, होइन, मलाई कसैले मार्न सक्दैन। तारकासुरलाई कसैले मार्न सक्दैन।
स्वामी, स्वामी, देवी परमेश्वरीले हजुरलाई अन्तिम चेतावनी दिएर जानुभएको छ। यदि हजुरले दुश्मनी लिनुको सट्टा उहाँको शरण लिनुभएको भए त अवश्य उहाँले हजुरको भाग्य बदलिदिनुहुन्थ्यो।
महारानी, नगर्नुहोस् मेरो शत्रुहरूको प्रशंसा। मायावी शक्तिहरू देखेर व्यक्ति केही बेर चकित पर्न सक्छन्, किन्तु म कुनै साधारण व्यक्ति होइन। तारकासुर हुँ, असुर सम्राट तारकासुर। महारानी, अझै परीक्षा समाप्त भएको छैन, परिणाम आएको छैन। तपाईँ हेर्नुहोस्, छिट्टै नै असुरहरूको तर्फबाट युद्धको घोषणा हुनेछ। भला म पनि त हेरौँ त्यो सानो 7 महिनाको बालक मेरो वध कुन प्रकारले गर्नेछ।
स्वामी, हजुरले अवश्य बिर्सिनुभयो कि सानी पार्वतीले त्यति शक्तिशाली अन्धकको वध कसरी गरेकी थिइन्।
महारानी, तपाईँको मति भ्रष्ट भएको छ। तपाईँ अन्धकलाई तारकासुरसँग समान तुलना गर्दै हुनुहुन्छ। म यही समय नै असुर माता दिदीको दर्शन गर्न जाँदैछु। उहाँको आशीर्वाद लिएर म युद्धको घोषणा गर्नेछु। युद्धको।
हरि ओम तस्वत्, हरि ओम तस्वत्, हरि ओम तस्वत्, हरि ओम तस्वत्, हरि ओम तस्वत्।
माता,
पुत्र, पुत्र।
प्रणाम माता।
आयुष्मान भव पुत्र। यत्रो वर्षपछि मातालाई याद गरिस् तैँले?
होइन माता, यस्तो त केही कुरा होइन। तर यो के हो माता? मैले हजुरको मुखबाट यो के सुन्दैछु? हरिओम तत्सतको पाठ?
के गरौँ पुत्र, म त्यो अभागी मातामा पर्छु जसको पुत्र कुनै न कुनै रूपबाट देवताहरूको कोपको कारण मृत्यु प्राप्त हुँदैछ। अनि त्यसै कारण पुत्र, म यो मन्त्र जाप गरेर म यो प्रयास गर्दैछु पुत्र कि कुनै पनि प्रकार देवताहरूको हातबाट मेरो सन्तानको वधको क्रम अब बन्द होस् बस।
होइन माता, तपाईँले यस्तो कदापि गर्नुहुने छैन। देवताहरू भाइ हुँदाहुँदै पनि हामी असुरको पीठमा जहिले पनि प्रहार गरेका छन्। सृष्टिको सबै श्रेष्ठ कुराहरू उनीहरूले आफ्नो अधिकारमा लिएका छन्। उनीहरूको हृदय छल र कपटले भरिएको छ। मानवलाई आफ्नो मन्त्रद्वारा आफ्नो दास बनाएका छन्। यिनीहरू त हाम्रो जन्मौं जन्मका शत्रुहरू हुन्, अनि तपाईँ त्यही देवताहरूको समर्थन गर्दै हुनुहुन्छ।
तैँले यो बुझ्दैनस् छोरा, देवताहरूको छोड्दे, तेरो भन्न कस्तो छस् त? अनि आज अचानक आमाको घरको बाटो कसरी सम्झिस् तैँले? सबै कुशल त छ नि?
माता, हजुरलाई स्मरण गर्नुको कारण हो, म देवताहरूसँग युद्धको घोषणा गर्न जाँदैछु।
के?
हो माता, कदाचित तपाईँलाई स्मरण रहेन होला कि ब्रह्माको वरदान अनुसार शिवको सन्तानले मेरो वध गर्नेछ अनि सबै देवताहरू मिलेर मेरो विरुद्ध एउटा अभियान नै छेडेका छन्। यो विश्वासमा कि शिवको 7 महिनाको सानो बालकले मेरो वध गर्नेछ, अनि यही त म हेर्न चाहन्छु।
होइन छोरा, होइन, माताको समक्ष त यस्तो कुरा नगर छोरा। मलाई थाहा छ कि कालको प्रहार कति घातक हुन्छ भनेर। कालको आयु देखिँदैन पुत्र। अनि त यस्तो समयमा मनिरहेको छस्, अब तेरो लागि गर्नलाई केही कुरा बाँकी नै छैन। अनि तैँले कत्रो ठुलो भुल गरेको छस् पुत्र कि असुर समुदायको लागि एकजना पनि उत्तराधिकारीको लागि योग्य बनाएको छैनस् जो तँपछि तेरो स्थान ग्रहण गर्न सक्छ। अनि मलाई डर छ कि यो सङ्ग्राम फेरि मबाट मेरो पुत्र खोज्न आएको छ। दुःख सहँदा सहँदा मेरो छाती ढुङ्गा जस्तो भएको छ। तर जब जब एउटा अंश मात्र टुट्छ तब धेरै पीडा हुन्छ।
तपाईँ मेरो चिन्ता नगर्नुहोस् माता।
पुत्र, तैँले मेरो प्रश्नको उत्तर दिनस्।
तपाईँले सत्य भन्नुभयो माता। ब्रह्माको वरसँग लड्दा लड्दै मैले यो विशेष कार्यतर्फ ध्यानै दिइनँ। मैले यो भुलेछु कि मेरो पश्चात असुरहरूको के हाल हुनेछ। किन्तु माता, अझै पनि हामी असुरहरूमा यस्ता यस्ता महावीर छन् जसमाथि तपाईँ गर्व गर्न सक्नुहुनेछ, जो असुरहरूको भविष्यको निर्माता बन्नेछन्। म आज तपाईँसँग बिदा लिनुभन्दा पहिले त्यो दुईटा नामको घोषणा गर्नेछु। ती हुन् रम्भ र करम्भ। तिनीहरू दुवै यहीँ बस्नेछन्। तिनीहरूलाई म देवासुर सङ्ग्राममा भाग लिन दिने छैन। माता, मलाई आशीर्वाद दिनुहोस्, किन्तु दुखी मन लिएर आशीर्वाद नदिनुहोला। तपाईँले त भन्नुभएको थियो कि कालको आयु देखिँदैन, तर अझै पनि म मेरो काललाई एकपटक भयङ्कर टक्कर अवश्य दिनेछु।
जा पुत्र, आमा हुँ, त्यसैले आशीर्वाद त दिन्छु, किन्तु
किन्तु के माता, यो पनि त सम्भव छ कि म फेरि आएर तपाईँसँग भेटौँ। त्यसैले बिना किन्तु परन्तुको आशीर्वाद दिनुहोस्।
तँलाई थाहा छैन पुत्र कि देवासुर सङ्ग्रामले थाहा छैन कति मेरो पुत्रको बलि लिएको छ।
त जसरी नै तेरो भ्राताहरूले इन्द्रलाई पराजित गरे, तर धेरै पराजय हामी असुरहरूकै भएको छ र हरेक पटक मैले मेरो एउटा छोरा गुमाएँ। अनि आज म आमा हुँदाहुँदै तँलाई आशीर्वाद त दिँदैछु पुत्र, किन्तु म निभेको दियो लिएर म तेरो प्रतीक्षा गर्नेछु छोरा।
प्रणाम माता।
आयुष्मान भव पुत्र, आयुष्मान भव।
असुरराज तारकासुर की, असुरराज तारकासुर की, असुरराज तारकासुर की, असुरराज तारकासुर की।
महान असुर सम्राट तारकासुरलाई रम्भको प्रणाम स्वीकार्नुहोस्।
असुर सम्राट तारकासुरलाई करमको प्रणाम।
असुर वीरहरू, त्यो समय आएको छ। अब फेरि हामीले एकपटक असुरहरूको प्रतिष्ठा स्वरूप देवताहरूलाई पराजयको दर्शन गराउनु छ। हामीसँग पराजित भए पश्चात देवताहरूले शिवको सन्तानको आश्रय लिएका छन्। इन्द्रलोकमा अझै पनि हामी असुरहरूको अधिकार छ। किन्तु यो देव र असुरको सङ्ग्राम बीचको हास्यास्पद कुरा यो छ कि मसँग हारेका देवता, मेरो डरले लुकेका देवताहरू मलाई युद्धको चुनौती दिँदैछन्।
असुर सम्राट महान तारकासुर, हामी तपाईँको एक इसारामा रगत बगाउन तयार छौँ।
महावीर रम्भ, मैले सदैव तपाईँको वीरताको सम्मान गरेको छु। तपाईँ र तपाईँको भ्राता करम्भ हामी असुरहरूको लागि गौरवको कारण हुनुहुन्छ। अघिल्लो देवासुर सङ्ग्राममा तपाईँहरू दुवै भ्राताद्वारा देवताहरूलाई दिएको घाउ अझै ठिक भएको छैन। तपाईँहरू दुवैको नाम सुन्ने बित्तिकै देवताहरू यसरी काम्न थाल्छन् कि जस्तै कायरले प्रेत आत्मालाई देखेर।
हे असुर सम्राट, ती देवताहरूको लागि तपाईँले कष्ट उठाउनु पर्दैन, न असुर सेनाले कष्ट गर्नुपर्छ।
हो असुर सम्राट तारकासुर, ती भगौडाहरूको लागि हामी दुईजना दाजुभाइ नै काफी छौँ।
होइन होइन महावीर रम्भ, यो विचार विलम्बले सही, तर यो विचारले मलाई असुरहरूको भविष्यको बारेमा चिन्तामा पारिदिएको छ। मलाई थाहा छ मेरो सामना एक 7 महिनाको बालकसँग छ, किन्तु त्यो 7 महिनाको बालकको पछाडि मसँग हारेका सबै देवताहरूको साथ छ। अब त देवताहरू पनि असुरहरू जस्तै छल गर्न थालिसके। युद्धको निर्णय एउटाको मृत्यु र अर्कोको विजयले हुने गर्छ। त हे महावीरहरू, म असुरहरूको भविष्य तपाईँहरू दुईजनाको काँधमा छोडेर जाँदैछु।
हे असुर सम्राट, यो हामीमाथि अन्याय गर्नुभएर के गर्नुभएको? जब असुरहरूको लागि रगत बगाउने समय आयो त तपाईँ हामीलाई वञ्चित गर्दै हुनुहुन्छ।
हो महावीर करम्भ, म तपाईँ दुई भ्राताको रगत सारा असुर समुदायको लागि सुरक्षित गर्दैछु। मलाई वचन दिनुहोस् कि सेनाहरूको प्रस्थान पश्चात तपाईँहरू दुवैजना युद्ध क्षेत्रमा आउनुहुने छैन।
यो तपाईँ के भन्दै हुनुहुन्छ?
हो महावीर रम्भ, मसँग समय एकदमै कम छ। मेरो अगाडि प्रतिज्ञा गर्नुहोस्, तपाईँ दुईजना भ्राता असुर समुदायको सुरक्षाको लागि जीवित रहनुहुनेछ अनि उनीहरूलाई तपाईँले नेतृत्व प्रदान गर्नुहुनेछ। मलाई वचन दिनुहोस्। हो महावीर, मलाई वचन दिनुहोस्।
असुर सम्राट, हामी दुईजना तपाईँलाई वचन दिन्छौँ।
नारायण नारायण।
आउनुहोस् आउनुहोस् देवश्री, तपाईँले त कैलाशको मार्ग नै भुल्नु भएछ।
यस्तो सम्भव छैन देवाधिदेव, मेरो र हजुरको सम्बन्ध यस्तो छैन।
म त्रिलोक भ्रमणमा गएको थिएँ, किन्तु जति बेला मैले यो समाचार पाएँ कि तपाईँको पुत्र स्कन्दले असुरहरूमा भयको वातावरण सृजना गर्यो, म बस्नै सकिनँ अनि म त्यो महान शिशुको दर्शनको लागि यहाँ आएँ।
बस देवर्षि, उसले मात्र तपाईँको आशीर्वाद पाउन शेष रहेको थियो। जन्म लिने बित्तिकै यो सङ्कटले घेरियो। तारकासुरले दोहोऱ्याएर उसको अपहरणको असफल प्रयास गर्यो।
महादेवी, हजुरको आशीर्वाद जसको कवच हो, उसको सुरक्षा कहिले सङ्कटमा पर्दैन।
स्वामी, देवराज इन्द्र आफ्नो सहयोगीहरूको साथमा उपस्थित हुनुहुन्छ।
उहाँलाई भित्र पठाइदिनुहोस्।
जो आज्ञा।
नारायण नारायण। यस्तो प्रतीत हुँदैछ जस्तो कुनै विशेष मन्त्रणा हुँदैछ।
तपाईँले सत्य भन्नुभयो देवर्षि। प्रणाम देवाधिदेव, प्रणाम महादेवी।
देवराज इन्द्र, तपाईँलाई स्वागत छ।
भन्नुहोस् देवराज, तपाईँले किन कष्ट गर्नुभयो?
हे देवाधिदेव, हामी आफ्नो कष्टको निवारणकै लागि यहाँ आएका हौँ।
अर्थात्?
हे महादेव, हामी महाशक्ति भगवतीसँग अनुरोध गर्न आएका छौँ कि हामीलाई कुमार कार्तिकेयलाई सँगै लैजाने अनुमति दिनुहोस्।
लैजाने अनुमति? कहाँ लैजाने अनुमति? म आफ्नो पुत्रलाई यहाँबाट कतै लैजान दिने छैन।
हे महादेवी, यदि हामीलाई हजुरले सँगै लैजाने अनुमति दिनुहुन्न भने त हामीले हाम्रो देव सेनाको सेनापति कसरी नियुक्ति गर्न सक्छौँ?
देवराज, यो त सत्य हो कि पिताश्री ब्रह्माले केही यसै प्रकारको वरदान तारकासुरलाई दिएको छ, किन्तु यो त मैले पनि बुझ्न सकिनँ कि यस्तो अवस्थामा शिवकुमार कार्तिकेय तपाईँको सेनापति कसरी बन्नेछन्?
तपाईँले सत्य भन्नुभयो देवर्षि। यो सानो बालक असुरहरूको सेना र विशेष गरी त्यो महामायावी भयानक तारकासुरसँग युद्ध गर्छ।
नारायण नारायण। लिनुहोस्, यो सुन्ने बित्तिकै कार्तिकेय यसरी चञ्चल भई उठे जस्तो कि काखबाट झर्ने बित्तिकै सेनापतिको भार सम्हाल्छन्।
हो देवर्षि, तपाईँले सत्य भन्नुभयो, किन्तु कुमार कार्तिकेय तब मात्रै सेनाको बोझ सम्हाल्छ जब उसको माताश्रीले अनुमति दिन्छ।
मेरो अनुमति? मेरो अनुमतिले के हुन्छ र? स्वामी, यो अबोध बालक जो आफ्नो शरीरको भार सम्हाल्नमा असमर्थ छ, उसले सेनाको नेतृत्वको भार कसरी सम्हाल्छ स्वामी?
महादेवी, यो समय स्कन्दलाई काखबाट तल राखेर त हेर्नुहोस्।
देवाधिदेव, जस्तो तपाईँको आज्ञा, यो लिनुहोस्।
शिवकुमार कार्तिकेय की शिवकुमार कार्तिकेय की शिवकुमार कार्तिकेय की
जय। जय। जय।
हे कुमार कार्तिकेय, म देवराज इन्द्र हजुरको वन्दन गर्दछु, अभिनन्दन गर्दछु। म जान्दछु कुमार, यो जे पनि भइरहेको छ ब्रह्मा विष्णु महेशको अनुमति र भगवती परमेश्वरीको अनुकम्पाले भइरहेको छ। त्यसैले म देवराज इन्द्र हजुर समक्ष बिन्ती गर्छु कुमार, कि हजुरले हाम्रो देवताहरूको सेनाको कार्यभार आफ्नो काँधमा लिनुहोस्। धन्य धन्य कुमार कार्तिकेय। हे देवाधिदेव, हे महादेवी, कुमारले हाम्रो सेनापति बन्न स्वीकार गर्नुभयो। हे देवाधिदेव, समस्त देवगण, के म हजुर समक्ष बिन्ती गर्छु, तपाईहरूको आफ्नो सबै शस्त्र अस्त्र हाम्रो सेनापतिलाई अर्पण गर्नुहोस्।
हे पुत्र, म तिमीलाई मेरो त्रिशूल प्रदान गर्छु। महादेवी, तपाईँ धन्य हुनुहुन्छ। तपाईको पुत्रले जन्म लिन बित्तिकै देवताको सेनाको सेनापति हुने गौरव प्राप्त गरेको छ। तपाईँ पनि आशीर्वाद स्वरूप आफ्नो पुत्रलाई केही दिनुहोस्।
हे देव सेनापति, मैले हजुरलाई आफ्नो वज्र प्रदान गर्दछु। हे महादेवी, हजुरले हाम्रो देव सेनाको मस्तिष्कमा हात राखेर तारकासुरको विरुद्ध देवासुर संग्रामको घोषणा गर्नुहोस्।
हे संसारको सबैभन्दा कम आयुको सेनापति, म यो कुरामा सबैभन्दा धेरै खुसी छु कि मेरो पुत्र यो संसारमा आउने बित्तिकै असुरहरूको विरुद्ध अन्याय, अत्याचार अनि आतंकको विरुद्धमा लड्न जाँदैछ। मेरो सानो सेनापति, म मेरो समस्त शक्तिहरू तिमीलाई प्रदान गर्छु अनि यो देवासुर संग्रामको घोषणा गर्छु।
आजसम्म संसारमा यस्तो उपहासको प्रदर्शन कहिले पनि भएको छैन। देवताहरू, तिमीहरू सबैको लागि यो डुबेर मर्ने स्थल हो। जुन बालकको मुखबाट अझै पनि आफ्नो माताको दुधको गन्ध आइरहेको छ, तिमीहरू सबैले उसको शरण लियो। जाओ, तिमीहरू सबैजना गएर यति पानीमा डुबेर मर। अरे मलाई त यो बालकमाथि यो अस्त्र उठाउन पनि लाज लागिरहेछ।
तारकासुर, त्यसो भए त एक डाडु पानीमा डुबेर मर, किनकि बालकको जन्म पश्चात नै तैँले बालकको हत्याको प्रयास गरेको थिइस्, किन्तु तैँले तेरो यो काललाई समाप्त गर्न सक्दैनस् तारकासुर। र आज तेरो यही काल तँलाई समाप्त गर्न आएको छ। यदि त डाडुको पानीमा डुबेर मरिस् भने हाम्रो यी सेनापतिले त जस्तो नराधमको वध गर्नबाट मुक्ति मिल्नेछ तारकासुर।
निर्लज, श्रीहीन, लाज मर्दो पराजित देवराज इन्द्र, त मेरो अगाडि कुरा बनाउने साहस गर्दैछस्? अरे त जसलाई मेरो साधारण सैनिकहरूले सारा संसारमा दौडाउँदै हिँडे, अझै पनि समय छ, त मसँग क्षमा माग अनि आफ्नो कायर देव सेनालाई लिएर यहाँबाट गइहाल।
ए तारकासुर, तेरो काल तेरो शिरमाथि नाचिरहेको छ। केही समय पश्चात माटोमा सडिरहेको तेरो शरीर यही रणभूमिमा फालिनेछ। तेरो अन्तिम घडी समीप आइसकेको छ तारकासुर, र तेरो अन्त्य विधाताले शिवनन्दन कार्तिकेय कुमारको हातबाट लेखिदिएको छ। बुझिस?
त्यसो भए हेर, तेरो यही सेनापतिलाई जसको मृत्यु मेरो हातबाट लेखिएको छ अहिले समाप्त गर्नेछु। आक्रमण!
हे सेनापति, म देवराज इन्द्र समस्त सेनाहरूलाई यो आदेश दिन्छु कि आक्रमण!
शिवकुमार कार्तिकेय की शिवनन्दन कार्तिकेय की शिवकुमार कार्तिकेय की शिवनन्दन कार्तिकेय की
जय। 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 जय।
हे कुमार, यो घडीको हामीलाई कति समयदेखि व्यग्र प्रतीक्षा थियो। हजुरले यो पापीलाई मारेर न त केवल मानव जातिको करोडौं देवताहरूको पनि उद्धार गर्नुभयो। हामी कुन मुखले हजुरलाई धन्यवाद भनौँ, कुन मुखले हजुरको गुणगान गरौँ कुमार? अब हामीलाई एउटै कृपा गर्नुहोस्, सधैँको लागि, सधैँको लागि हाम्रो देवगणको सेनापतिको पदभार ग्रहण गर्नुहोस्, ग्रहण गर्नुहोस् कुमार। शिवकुमार कार्तिकेय की शिवनन्दन कार्तिकेय की शिवकुमार कार्तिकेय की
जय। जय। जय।
माता, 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 माता,
के भयो पुत्र?
शुभ समाचार ल्याएको छु माता।
के?
कुमार कार्तिकेयले देवासुर सङ्ग्राममा असुरमाथि विजय प्राप्त गर्नुभयो माता। हो, उहाँले पापी तारकासुरको वध गरेर धरतीको बोझ हल्का गरिदिनु भयो माता।
धन्य होस्, धन्य होस्। कहाँ छ मेरो पुत्र?
उहाँ देवताहरूसँग यहीँ आउँदै हुनुहुन्छ माता।
शिवकुमार कार्तिकेय की, शिवनन्दन कार्तिकेय की,
माता।
शिवकुमार कार्तिकेय की कुमार कार्तिकेय की शिवकुमार कार्तिकेय की शिवनन्दन कार्तिकेय की
जय। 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 जय।
पर्ख पुत्र। पुत्र, तेरो वीरताको कारणले गर्दा आइन्दा म वीर माता भनेर चिनिनेछु। कैलाशमा एउटा वीर योद्धाको जस्तो तिम्रो स्वागत हुनेछ।
अवश्य हुन्छ। हाम्रो पुत्रले एक महापापी र भयानक असुरको अन्त्य गरेको छ। यिनको स्वागत वीरको भाँति हुनुपर्छ।
कुन्तला, देवराजेन्द्र, यो विजयको लागि अभिनन्दन। देवलोकबाट निर्वासनको अवधि समाप्त भएको अवसरमा मेरो बधाई स्वीकार गर्नुहोस्।
धन्यवाद महादेवी।
आऊ पुत्र। आऊ पुत्र। आऊ पुत्र। माता आफ्नो विजयी पुत्रलाई आफ्नो हृदयमा लगाउनलाई आतुर छे।
भगवान भोलेनाथ की महादेवी जगदम्बा की कुमार कार्तिकेय की
जय। जय। जय।